हेलो साथीहरू, नमस्कार छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क कमेन्ट गर्नु ल, लाइक अनि सेयर गरिदिनु है। आज चाहिँ म चाहिँ यसो गाउँघरतिर यसो घुम्दै घुम्दै आएको थिएँ है। टक्क गाउँघरतिर आउँदा चाहिँ नि अब गाउँघरको अवस्थामा चाहिँ नि अहिलेको अवस्थामा चाहिँ हेर्नु काँक्राहरू टक्क टक्क काँक्राहरू चाहिँ यसरी फलेछन्, पाकेछन्। एकै थिए दुईवटा काँक्रा फलेर चाहिँ ल हेर्नु है, काँक्राले क्या राखे हेर्नु। यता यता नि काँक्रालाई हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा होइन, 10वटा रहेछन् होइन। यहाँनिर छन् फेरि 10वटा 11वटा 12वटा 13वटा 14वटा 15वटा 16वटा 17वटा 18वटा 19वटा 20वटा, भनेपछि त 20 21वटा काँक्रा नि फलेर छन्। हेर्नु है, काँक्रा नि राम्रो फलेर छ गाउँमा। अहिले चाहिँ गाउँमा धेरै पछि गाउँको भ्लग लिएर आएको छु होइन। टक्क हेर्नु है, यहाँनिर छ नि हेर्नु, फेरि यहाँ दुईवटा दुईवटा नै फलेको छन् फेरि कुनै कुनै ठाउँलाई हेर्नु है। यस्तो छ है। यहाँ पनि फुलहरू कस्तो राम्रो फुल फुलेर चाहिँ हेर्नु। गाउँको घर यस्तै छ हजुर। यहाँ पिँढीमा मकैका बोरा, मौरीको घार, चप्पल, मान्छेहरूको गन्थन गुन्थुन। गाउँको घर यस्तै छ र हेर्नु गाउँहरू यस्तै छ है। गाउँ अहिले पानी पर्न लागे जस्तै छ। टक्क अब फुल पनि फुलिसकेको छ है। यहाँ चाहिँ यस्तो छ गाउँको अवस्था यस्तै छ। यहाँ घिरिम्लो पनि फलेछ है। अब त्यहाँनिर गाउँघरमा बसेपछि खेतीपाती गर्नु पऱ्यो। टक्क हेर्नु यो गोले घरलाई यस्तो डिजाइन गरेर बनाइएर छ। हेर्नु है, तलपट्टि छ फेरि गोले घरहरू। यी यस्तो छ। यो हाम्रो यो गाउँ हो। यी माथि पनि छ ठुलो गाउँ, यहाँबाट अलि देखिन्न। यो वन जङ्गल भयो, यो गाउँ भयो। यहाँ माथि पनि घर छन्, वहाँ माथि पनि घर छन्, देख्न सक्नुहुन्छ। मौरीको घरदेखि लिएर यो गोले घरको डिजाइन पनि यस्तो छ। ल हेर्नु,
गाडी अहिले आउँछ क्या, अब आएर मैले अब
हाम्रा बाहरूले चाहिँ गफ गरेर बस्नु रहेछ। बा के को गफ गरेर बस्नुभयो त नि आज?
ए भाइ, अब यी काँक्रा फलेका,
काँक्रा त 21वटा रहेछन्, मैले गनिसकेँ।
काँक्रा फलेका, काँक्रा खाइयो असारा हाम्रा घर खाइयो होइन, उपल्तिर घर फलेर अहिले तलतिर घर फल्यो, विचित्रै फल्यो यो उसको काँक्रो, कृषिको काँक्रो। यो ग्रामीण सहकारी सहलम्ब सहकारीबाट ल्याएको साना किसानबाट। यो काँक्रो र घिरिम्लो त अलक्षिणै फल्यो, करेला फेरि त्यस्तै फल्या छ।
हो।
त यो पुरानो चाहिँ काँक्रो पनि हरायो, पुरानो करेलो पनि हरायो, पुरानो घिरिम्लो पनि हरायो।
करेला कुहियो हाम्रा नि कुहिया खान् सबै करेला कुहियो बाबुहरू, करेला कुहियो बरु किन होला?
त्यसो हुँदाखेरि यो करेला होइन, करेलो झरी झरीले कुहेको हो, नत्र अरू त फलो छन् फलो के तरकारी जति खाइछ यहाँ, कबेली भयो, कबेलिया मुन्टा भए, फर्सीका मुन्टा भए, लौका छन्, लौका
होइन, धेरै उ नगर्ने क्या, अलि सानो सानैमा टिपिहाल्नु पर्ने त। अलिक ठुलो हुन्छ कि भन्दा कुहिँदो रहेछ। फर्सिया मुन्टा छन्, घिरिम्ला ऊ लौका फल्या खान् ती।
लौका कहाँ फलेछन्?
पनि फलेको त्यो आफै आफै
ती।
म लौका पनि देखाउन गएको छु, आफै उम्रेको झालो अरे।
उम्रेको झाल हो ती।
एउटा काँक्रो त यहाँनिर छ, 22वटा भए। हेर्नु अब यहाँबाट चाहिँ नि म फेरि अब लौका पनि देखाउँछु। यो लौका चाहिँ नि आफै उम्रेको हो अरे। ल हेर्नु यहाँ झाल हेर्नु, टक्क सुन्तला हेर्नु रहेछ यहाँ गाउँघरमा। ल हेर्नु एउटा बत्तिलो उहाँ रहेछ, भित्रभित्र पनि लौका फेरि देखिँदैन, जो सेतो सेतो हुन्छ उहाँ देख्न सक्नुहुन्छ। एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा रहेछन्। टक्क गाउँमा यस्तो रहेछ है। के के लाग्यो, के के उहाँ रहेछ त्यसलाई हेर्नु लौका जो होइन। यहाँ अब चाङ चाङमा रहेछ फेरि लौका फल्ने। अब ल हेर्नु घरहरू यस्तै छ, लसनहरू झुन्डाइएको रहेछ त्यहाँ हेर्नु। त्यहाँ फेरि सुन्तला नि रहेछन्। ल हेर्नु सुन्तला नि गाउँमा चाहिँ नि सुन्तला नि फलेर छन्। मैले जुम गरेर देखाउँदा खासै राम्रो देखिएन, म तपाईँहरूलाई आडैमा गएर देखाउँछु। हेर्नु सुन्तला नि हेर्नु है त टक्क लास्टसम्म। ओ बा, ओ बा, सुन्तला नि राम्रो फलेर छन् र, सुन्तला नि राम्रो फलेर छन् र,
राम्रा फलेका छन् त्यहाँ। अब काँक्रा नछोइ नछोइ तैँ नछोइ
सुन्तला राम्रो फलेर छन्।
नछोइ ती हाम्रो काँक्रा नछोइ है, तैँ लान सक्छ त्यहाँ।
सुन्तला हेर्नु त कस्ता राम्रो लटरमै फलेछन्।
सुन्तला त फल्छ, अब यो कति हाइटमा छ हाम्रो 900 1100 हाइट 1200 हाइटको छ।
हेर्नु त सुन्तला नि जो राम्रो फलेर चाहिँ यतापट्टि नि रहेछ है। सुन्तला त राम्रो फलेर छ बा, के मलजल के हाल्नुहुन्छ हजुरले?
ए यसमा मल त अब भैँसीको मल हालिन्छ।
लोट्ने पनि के यार यहाँबाट यार, ए धन्न लोटिन।
या होइन, अघिल्लो वर्ष त धानेकै थिएन,
अँ सुन्तला
अघिल्लो वर्ष धानेकै थिएन, अहिले अलिक कम भयो किन भन्दा अलिकति तिनीहरूले बिगाऱ्यो क्या अहिले, नत्र
को को यार बा, यहाँ सुन्तला त राम्रो फलाउनु भएर छ टक्क।
सुन्तला फल्या छन्, अझ पत्र बेर्ना फल्या छन् त्यहाँ मास्टर।
मास्टरले नि अब देखाउन पर्छ हजुरले।
तिमीहरूले हेरेकै छैनौ।
म त बल्ल अहिले धेरै पछि बल्ल यता निस्केँ।
यो काँक्रो अब फल्छ।
यो काँक्रो फेरि अब फल्ने खाले काँक्रो हो। करेला यता रहेछ नि, करेला नि हेरेर, करेला नि बेला त राम्रो बनाउनु रहेछ त।
यो राम्रा छन् करेला, झाल छ, करेला छन्, विचित्रै फलेको छ।
कति अस्ति टिप्नु भयो? टिप्नु भयो?
करेला टिप्यो होइन क्या ती यहीँ छन् नि करेला, हेर्दै करेला।
ल जाम त अब, खोइ खोइ माथि सुन्तला देखाउँछु भन्नुभएको नि, ल हिँड्नु त जाम।
कहाँ यति लामो सफरमा जाने हो त नि, खै अब पानी पर्ला।
जाम न जाम, सुन्तला हेरौँ न जाम। जाम सुन्तला हेरौँ, अनि घाँस सास काट्न नि जान हो, फेरि घाँस सास काटेको नि भ्लग हालिदिनै पऱ्यो। यो मेरो क्रस फायर फेरि आज यहाँ बसेछ, यी पोखराबाट आएको थाकेँ आज यो। यहाँ फेरि उसको बेर्नु नि रहेछ होइन, एक एकको बेर्नु हो भाइ यो।
यो कागती हो कि कागती?
कागती हो।
कागती हो, फलेको छ कागती।
काँक्रा काँक्रा भने लटेरमा फलाउनु भएछ बा होइन?
अब यो म पास हुन्छु भन्नु त नि त्यसपछि
हजुर त पास हुनुभयो नि, काँक्रा त्यस्तो राम्रो फलाउनु भयो, अनि काँक्रा राम्रो फलाएपछि पास नभएर भयो। ल जाम त खोइ सुन्तला हेर माथि राम्रो फलेछ भन्नुभएको थियो।
मलाई कति हिँडाल्छ त नि तिमीले।
केही नि हुन्न के, ल जाम त जाम।
यहाँ
सुन्तला राम्रो फलाउनु भयो अरे हजुरले।
दबाई बनाउने भनेको झन्
हजुर
दबाई त नमगाई त बनाउँछ नि त्यति लगाइरहेको छ।
हेर त, यो तुलसीको बुटो देखाउनु यहाँ औषधि त्यस्तो छ। ल तुलसी यहाँ कहीँ पनि छैन नि यस्ता बुट्टा।
तुलसीको बुटो के को औषधि हुन्छ बा तुलसी?
तुलसी त हरेक चिया खाँदा हुन्छ। तुलसीको ज्वरो, खोकी, भाइरल ज्वरो, तुलसीको पत्ता, घरकाप्रे इत्यादि सबै।
हो यी टुकुमायालाई क्यारे के हुन्छ नि यहाँ? ए टुकुमाया, ए टुकुमाया, टुकुमायाले घर कुरेर बसेका हुन्। ए
यसलाई नबाँधी नहुने भयो, जम्मै फर्को कहाँ
घाँस काट्न जानलाई डोको ठिक्क हो बा।
होइन त नि।
अब आज म पनि जानु पऱ्यो, धेरै पछि आइयो गाउँमा। घाँस सास काट्नु पऱ्यो। सुन्तलालाई हेर्नु है त, सुन्तला ल हेर्नु सुन्तला,
अब यो सुन्तला यो ढल्यो क्या, यो सबै बाङ्गो भएर गयो, बढ्दै जति बढ्दै गयो नि त्यति ढल्दै गयो क्या यो।
सुन्तला।
यसलाई अझ माथि तानेर चरप्प बाँध्नु पर्ने भयो, बुटै भाँचिने भयो क्या हेर त।
अनि
ल अब यो सुन्तला यस्तो पनि फल्छ त नि कोहीमा, के जातको सुन्तला रहेछ पनि।
यस्तो लटर हेर्नु त सुन्तला।
ल अब यो यस्तो फलेको छ,
अनि घिरिम्ला त
अब कुहिएर नझरिदिए के ए घिरिम्ला छन्, कति छन् घिरिम्ला छँदै छैन।
घिरिम्ला नि राम्रो फलाउनु भएछ। अनि घिरिम्ला पनि राम्रो रहेछन्।
सुन्तला बिरुवाहरू छन्।
हेर्नु घर पनि यो राम्रो रहेछ, सरसफाइ हेर्नु भने
घर त यो जाँतो छ यहाँ, यो पुरानो हाम्रो यहाँ यो जाँतो छ नि, जाँतो लगाएर अब यहाँ दल्ने हो, मकै दल्ने हो।
पुरानो पुरानो चिजहरू नि हेरौँ बा।
यहाँ दाला ल्याएर राखेको, फेरि यसरी घाइँ घाइँ पारेर सफा दल्ने हो, मकै दलेर।
यो सफा हेरेर होला नि
भैँसीलाई पिठो चाहिएन अब यी
चाहियो।
ए सर्लक्क सफा गर्ने हो। यो पुरानो आफ्नै ढिकी पनि छ हामीसित, तर हालिएको छैन।
यो के हो त नि बा यस्तो?
त्यो त खामो हो, यो खामाको टुप्पो काटेर फालेको हो क्या त्यहाँ चाहिएर। अब मकैका खैला यहाँ सुत्छन् नि।
मकै खैला रहेछ। यो के को बेर्नु बाबा? यो
यो भिँडो, रुखको भिँडो हो क्या।
रुखको भिँडो हो। यो कस्तो मिठो हुन्छ
कति हो कति मिठो हुन्छ नि।
हो। अनि यतातिर के के छ त? फुल रहेछ। यो के को बेर्नु रहेछ त नि यता फेरि यस्तो?
यो टिमुर हो क्या, टिमुर वन टिमुर हो यो।
बनटिमुर, बनटिमुर नि यहाँ त ठिकै ठिकै फलेर छ, ठिकै ठिकै फलेर छ। तल्लो बुट्टामा अलि राम्रो फलेछ नि।
तल्लो उता फलेको छ। यो सुन्तला एउटा दुईवटा बेचबाट मात्रै टिपेको भएर थाहा यो।
ओ बा हामीहरूको नागा थान नि हेरौँ त जाम, अस्ति पुजेपछि कस्तो छ ल हिँड्नु त।
होइन, यो नागा थाना अब किन पुग्नु पऱ्यो भनेको के, नाग पूजा आज नि पूजा गरियो।
जाम न जाम के छ र।
अब त्यहाँ एउटा सामान राख्नु पनि छ, त्यो सामान राख्नलाई चाहिँ यहाँ हामीले पूजा गराउनु छ।
ए हो ल हेर्नु सुन्तला बेर्न चाहिँ नि राम्रो भएर छन्।
अब यो घाँस नकाटी भयो
यो भैँसीलाई दुध बढाउने घाँस होइन र बा यो?
हो, यो यसलाई भन्छ हाम्रो विकासे घाँस,
नेपियर हो कि क्या रे बा?
नेपियर पनि भन्छन्, तर विकासे घाँसै हो।
अँ अँ
अलि भैँसीलाई चाहिँ यो राम्रो हो, यो दुध आउँछ, यसले घिउ पनि लाउँछ, पोसिलो घाँस हो कि, प्रोटिन बाख्रालाई भैँसीलाई यो अति राम्रो हो यो।
हो सुन्तला आयो भने यहाँ पनि रहेछ नि, झार गोड्न पर्ने भएछ।
घर देख्न सक्नुहुन्छ हाम्रो गाउँमा यस्तै छ हजुर, गाउँमा यस्तो उकाली ओह्राली।
यहाँ हाम्रो यसमा चाहिँ सुन्तलाका बिरुवा सारेको लगाएर अब यो झार यस्तो छ यार लगाएर है।
त्यहाँ नि फलेर चाहिँ क्या सुन्तला?
सुन्तला यो छन् नि।
कति बेर्ना आउनुभएको?
यहाँ 200 बेर्ना छन् यो पाखाभरि। लगाएर यो यस्तो यो रोग लाग्यो कि यहाँ यस्तो राम्रो कलिलो ऊ आइरहेछ, यो लाइला सबै लाइला।
सुन्तला यस्तो रोग लाग्यो, रोग के ल के होला मुन्टो छ होइन बा। यहाँ पनि एउटा पहेँलो भएछ बा, यो ढुलिया यस्तो भएछ। यहाँ फेरि एउटा मात्र फलेर छैन,
यसमा यस्तो यस्तो चाहिँ भयो क्या यहाँ।
एउटा मात्र फलेछ यो टुप्पो भएर।
यो फुल्न भने बेसगरी फुलेको थियो त। यस यतापट्टि एउटा झुप्पो छ कि यहाँ फलिरहेछ, यी यता छ, यी यता छ, नझरे भने अब उहाँ छ एउटा, अरू तलतिर छन् बिरुवा त छन्।
खै ए दुईवटा रहेछन्, तिनवटा।
अब यहाँ सुन्तला बेर्ना हेर्नै जाने हो भने ल आउनु त। हाम्रो यो चाहिँ यहाँ
नाग थान नि हेर्नु पर्यो जो
हाम्रो यो
नागको थान हेरौँ अनि सुन्तला बेर्न हेरौँला सबै कस्ता भएर छन् लाएका।
हुन्छ। अब हजुर चाहिँ जेटियो भएर आउनुभएको, जेटियो भएर
हजुर अँ मलाई जेठियो बनाइदिए अहिले।
अब कृषक भएर आउनुभयो हो, धन्यवाद छ।
अँ कृषक भएर त जेठियो भएर पठाइदिए मलाई जो।
अब यहाँ हाम्रो यो पाखा पाखामा सुन्तला बेर्नु छन्, जम्मै सुन्तला बिरुवा छन्। यो हाम्रो यो
नागको थान।
नागको थान हो यो। हाम्रो नाग पूजा गरेको ठाउँ, नाग देउताले हामीलाई रक्षा गर्छन्। यहाँ जति बेला नि हामीलाई चाहिँ अहिलेसम्म मैले देखेको पनि छैन, यहाँ वरिपरि घुम्ने ओर्ने आउने देखिएको पनि छैन कि। किन भन्दा शुद्ध भएपछि ऊ पनि ढुक्क हुँदो रहेछन्।
हो।
शुद्ध छैन भने त्यहाँ आएर घुमेका नि हुन्छन्। नाग पूजा गर्ने ठाउँ कतिपय भिडियो देखियो हामीले, नाग आयो नाग आयो भने नाग वरिपरि त्यहाँ ठिक थिएन, ठाउँ ठिक थिएन होला, केमा चित्त बुझेको थिएन होला, जुठो फोहोर थियो होला, त्यही भएर आएर त्यहाँ देखिए। हामीसित यहाँ देखिँदैनन्। यहाँ ठिक ठाउँ पनि ठिक पऱ्यो र अनि शुद्ध पनि भयो। यहाँ जुठो फोहोर होइन।
बिहान बिहान नि पूजा गर्नुहुन्छ अरे होइन हजुरले?
बिहान बिहान त मैले घरै पूजा गर्छु, यहाँ त मैले बिहान बिहानै आएर गर्दिनँ, अस्ति गरेको हो।
यहाँ हप्ताको एक दुई फेर नि आउनुहुन्न?
हप्ता त आइराखिन्छ नि यहाँ त, हामी आइन्छ, आएर दर्शन गर्छ, हे नाग देउता रक्षा गर भनिन्छ, नमस्कार गरिन्छ होइन, त्यही हो। अरू सुन्तला बेर्न
यस्तो हो नि बा, यहाँ नाग किन निस्केन थाहा? अब कुनैको घरमुनि हुन्छ होइन, घरमुनि नाग हुन्छ त घरमुनि जेठो फोहोर हुन्छ। हाम्रो त्यो घरको शिरमा छ नि त नाग।
सिरा छ,
ल हेर्नु गाउँ तल भयो, ल हेर्नु होइन। अब यहाँबाट माथि गाउँ जो छैन के,
छैन, माथि छैन।
अनि यहाँ फोहोर पानी त्यस्तो केही छैन नि, त्यही भएर यहाँका नागले रक्षा गर्ने कारण त्यो। यी तारा बसेका के हुन् बा? यी तारा बसेका के हुन्?
यी हुन् गौँथली हुन् नि,
गौँथली?
गौँथली हुन्। ती गौँथलीले चाहिँ केही गर्दैन कि, त्यो गौँथलीलाई त्यो करेन्ट पनि लाग्दो रहेछ। कौवालाई घरिघरि करेन्ट लगाएर कौवा झर्छन्। गौँथलीलाई केही गौँथलीको त्यो नङ्ग्रा अलिक बलिया हुँदो रहेछन् कि, त्यो बाहिर छाला त्यो बोक्रो बलियो हुँदो रहेछ।
हो हो हो।
यस्तो छ। अब यहाँ अब हामीहरूको यस्तो छ जङ्गल, जङ्गल एक यहाँ बैठेका है, इधर देखेका है, पूरा जङ्गल है।
ल
सुन्तला बिरुवा सारेका है, यहाँ धुलिया लागेका है कि सुन्तला बिरुवामा नि क्या है ऐसा
भाँच्नु भयो क्या हौ, भाँचिनु भयो क्या सुन्तला?
होइन यार। यसलाई हेर त, यो के रोग लाग्यो यस्तो यो,
खै
ल कुटुक्क पारेर केले खाएको केले खाएको माथि।
एउटा गीत गाउनु न, गीत
गीत के गाउने हो अब यहाँ अब आउनु पऱ्यो नि गीत पनि झ्याप्पै।
वन जङ्गल गाइदिनु त ल।
ए जङ्गलमा, ए यो त जङ्गलमा गाउने गीत त यस्तो हो कि, यो साउन गइहाल्यो, साउनमा गाउने गीत हो। साउन की महिना रे पावनो कारेसो, जियारा रे झुमे जैसे तैसे वन में नाचे मोर हो वन में नाचे मोर। त्यो हो कि एउटा गीत त्यस्तो गाउँथ्यो पहिले पहिले।
हो र?
एउटा साउन की महिना पावन कारेसो जियारा रे झुमे जैसे रे तैसे वन में नाचे मोर।
लोट्नु होला, लोट्नु होला।
लोट्दिनँ
अनि अब आज कहाँ घाँस काट्न जाने?
आज हेर्दै हेर्दै काट्ने हो।
कहाँ?
यी यतातिर काट्नु पर्यो
रुवा लाएर गलस्त बनाइछ।
रुवा लाग्छ यार। यहाँ भाइरल भन्छ न, भाइरल के भाइरल हो, के भाइरल हो? अब भाइरल भन्ने हो कि ज्वरो भन्ने हो कि ज्वरो अब ठिक्क परीक्षा आउनु।
ओ नेपाली काट्ने हो?
यो नेपियरी काट्ने हो, नेपियर काट्ने हो,
म नि घाँस काट्न जाने हो आज।
जाने हो है। भैँसीले खान्छन्, तिमीले काट्यो
खान्छन् किन नखाने हो?
खै गाह्रै छ भए।
खान्छन् नि बा।
यो आँखै नभएकोले घाँस काटेको खान्छन्।
कि आँखो छ र झन् चारवटा आँखा। यी
कि चारवटा आँखा भएकोले त भैँसीले त घाँस काटेको डराउँछन्,
चारवटा आँखा खान्नी बा मेरा झन्। चारवटा आँखा।
डराउँछन् क्या।
डराउन्नन् के बा, डराउन्नन् के। सुन्तला किन पहेँलो भएछ?
यो सुन्तलालाई रोग लाग्यो,
के रोग ला?
यो ज्यान्डिस भयो है,
के भयो अरे?
ज्यान्डिस भयो क्या अहिले लाग्यो। ए कोही मर्छन्, कोही सर्छन्, कोही फल्छन्, कोही त्यस्तै हो। मान्छे त त्यही हो, कोही पुरा आयुसम्म बाँच्छन्, कोही बेलैमा मर्छन्, कोही धेरै बाँच्छन्, बाँच्ने भन्दा पनि धेरै बाँचे हुन्छन्, सबै त्यस्तै हो।
कोही अझ धेरै बाँच्छन्। हो, जनै लाउने कहिले हो?
जनै लाउने 12 गते पूर्णिमा,
यो टुक यसको काम के हो यो फुलकुमारीको?
जनै पूर्णिमामा जनै।
फुलकुमारीको काम
के को
यसको
कुन फुलकुमारी?
ए
यो सुत्केरी हुनेवाला छ, सुत्केरी हुनेवाला छ क्या।
के हो नि होला? अनि घिउ सिउ राख्नु भयो? घिउ
घिउ चाहिन्छ त सुत्केरीहरूलाई।
अनि
फुगाएर छोडिदिएपछि जान्छन् उनीहरू माथि गामतिर गएर कुखुरा छोपेर खान्छन्, बना जान्छन्।
खाडीतिर
अब यो यहाँ झाल झिङ्गियो कि यहाँ यसलाई समस्या यस्तो भयो, यो फर्काउनु पऱ्यो। यसलाई
कपडा सुकाउनु ठाउँ भयो।
कपडा सुकाउने डोरै छिन्ने भयो माथि लौका फल्ला कहाँ जान्छ यो? यो धानिन्छ यहाँ
धानिन्छ यो तल रडले धान्लाई।
चहियो चहियो गर्नुपर्ने भयो, जम्मै बतिला हालेको छ। र अब यो आफ्नै पछि मुन्टा निकालेर बतिला हालेको छ।
अनि
ए फाल्ने भन्न भन्दै यो धान त यसले गाह्रो छ यार।
कति टिपेर खानुभयो? पोखरा पठाइदिनु भएको थियो।
पोखरा पनि गयो दुइटा, केटाकेटीले खान्छन् नि उहाँ, तरकारी किन्नुपर्छ यहाँ। हो यस्तै छ यो। ल हिँड्छन् कसले, खान्छन् कसले, खान्छन् कसले, छोइ मर्छ क्या फेरि।
लौका किनेर छोयो मार्ने।
यो काखर हुन्छ नि, यसको मुन्टो त कलकलाउँदो हुन्छ
ए जल हेर्न लाग्नु हुन्छ क्या बल्ल?
होइन। यहाँ यो यस्तो छ कि यो तुलसा मुठ हो। यहाँ बिहान केटाकेटीले जल ल्याएर राख्नु, यहाँ ब्रह्मा विष्णु महेश्वर हुन्छन्। यो चारवटै कुना ब्रह्मा विष्णु महेश्वर। ल हेर्नु तुलसी हेर्नु त, यति हाइलाइट भएर आएको छ एकदम।
हाइलाइट।
कति हो कति हो पल्लो हेर्नु त, अझै तुलसा मुठा हेर्नु त यहाँ हो। यो तुलसा मुठा यस्तो छ तुलसी। यो घर हो हाम्रो दामोदर दाईको, दामोदर चापागाई, दलबहादुर दामोदर चापागाईको हो यो। ल हेर यो, ल हेर यस्तो तुलसी अहिलेसम्म पाइन्छ क्या त हेर त।
अनि
यसको बासनले त वरिपरि सर्प सर्पी केही आउँदैन, मच्छर पनि लाउँदो रहेछ के यो वरिपरि।
यस्तै यस्तै मलाई अरू पनि देखाइदिनु त, तुलसी कहीँ छ नि।
अहिले मच्छर लाएन नि, छ नि यहाँ तलतिर हाम्रा कान्छा हजुरबा कहाँ, चन्द्रेश्वर कहाँ क्या, चन्द्रेश्वर कहाँ अझ भयङ्कर छ।
ल जाम त हेरौँ के के रहेछ।
त्यहाँ खान्छन् तिनीहरूले त त्यही तुलसीको चियापत्ती पनि ल्याएको छैनन् कति वर्ष भयो हो।
हो चियापत्ती जसले खाइनन्।
कहाँ बिहान त पहिले त त्यो तुलसीको पत्ताको चिया खान्छन्, अनि त्यहाँबाट गोठा जान्छन्, अनि भैँसी दुहेर आएपछि दुध हालेर चिया खान्छन्।
फुल नि राम्रो फलेर छ।
अनि यो मैले चाहिँ ढोका आमा भनेर यहाँ ल्याएर सारेको छु क्या अहिले।
चिया खाने भनेर।
चिया खानु नि भयो। यसको बासनले गर्दा भित्र यहाँ मच्छर पनि आउँदो रहेछ। यहाँ हामीले नाकले नभेटेको, यो त मच्छर मुच्छरले त यति चिसो नाक भएकोले त यो त यसको बासनाले।
यता टिमुर त राम्रो फलेर छ। टिमुर त राम्रो फलेर छ यता त। टिमुर त हेर्नु टिमुर त हेर्नु त कति राम्रो फलेर छ त नि टिमुर। टिमुर नि राम्रो फलेर छ ल हेर्नु है यहाँ होइन।
घिरिम्लाहरू नि राम्रो रहेछ ल हेर्नु है त। घिरिम्ला रहेछ त्यहाँ। एभोकाडो बुटो नि अहिले फल्न लागेको रहेछ बल्ल। एभोकाडो बुटो नि राम्रो भएछ। कबेली फर्सिया मुन्टा कति खाने यो फर्सिया मुन्टा त यहाँ त खाएर जो नसकिने भयो कि ल हेर्नु फर्सिया मुन्टा त। टिमुर यता छ है। अब यो भैँसीलाई घाँस त ल हेर्नु यहाँ भैँसीलाई घाँस, यो नेपियर घाँस यो जति पनि छ क्या अहिलेलाई यो घाँस लिन जानुपर्छ भनेर राखिएको घाँस। ल बा टिमुर राम्रो फलेर छ नि बा। त्यहाँनिर छ सुन्तला, अब हेर्नु त त्यहाँनिर राम्रो भएर छ,
पातलो फलिन्छ।
ठिकै फल्यो त्यतिको राम्रो ती सुन्तला पनि राम्रो छ। खोइ यहाँ कहाँ तुलसी भनेको?
ल हेर्नु त, अब यहाँ चन्द्रसारको घरको अगाडिको तुलसी हो यो। ल हेर्नु, अब यस्तो यति राम्रो छ, यति सुन्दर छ यहाँ। ब्रह्म विष्णु महेश्वर शिवजी टाढा टुँडामा खोज्न कहीँ जानु पर्दैन, यहाँ आएर हेरी यसो गरेर मनले ट्याक्क ध्यान गरेर भगवान्लाई सम्झने हो भने ट्याक्क हृदयभित्रै आउँछन्।
त्यस्तै रियो बा सच्चा मनले।
सच्चा मनले आएर।
काँक्रा मुन्टो यता फालिदिनु पर्यो बा, यसले यहाँ डिस्टर्ब गर्ने भयो। बसाइसके तुलसी। यहाँ त तुलसी त हेत्तेरी। ए तुलसी हेर्नु त, यो फुलको नाम के हो बा?
यो मौरी फुल हो।
मौरी फुल।
यहाँ मौरीले रुचाउँछ त्यसलाई, त्यसको नाम मौरी फुल भनिन्छ के अरे हामीले यहाँ। अब अन्त के भन्छन् केही भन्न सकिएन।
क्यार्न लाउनु भएको त नि यता फेरि आज बा? क्यार्न लाउनु भएको यहाँ?
त्यहाँ मकै कुहेछन् भित्र।
यो मकै खातिएर तल कुहियो, त्यही भएर पुच्छर निकालेर जुत्ती बनाएर झुन्डाइदिनु पर्यो भनेर।
निकालेको।
अनि सायद झुत्ती निकाल्ने कार्यक्रम छ।
अँ त नि
अनि यता टुक्कु मायालाई के भएको छ?
बिरामी छन् कि।
ए बिरामी छन्।
बिरामी भइयो बेलैमा भन्ने भयो क्या
ए हामी सबजना बिरामी भएछ भन्छ।
हो?
हो
सबैजना बिरामी
अँ त नि।
सबजना बिरामी भएछ।
यस्ता बिरामी पनि कोही मकै ओसारेका छन्, कोही पिँडिया छन् बसेका छन्, कोही कुर्ती आडामा लाएर बस्ने, यो पनि बिरामी हो।
घरिघरि त उठेर बस्नु पर्यो।
यस्ता पनि बिरामी हुन्छन्।
कति लडिराख्ने भनेर।
नाक बज्छ कहिले कहिले, मौसम चेन्ज हुने बेला पानी फेरिन्छ, के मौसम चेन्ज हुने बेला पानी फेरिएको हुन्छ, अनि खानपिनमा अलिकति गडबड हुन्छ।
एउटी मिरगी अलिक पुण्य नखन्
यति बेला मकै खाने होइन धेरै, अनि तामा खान हुँदैन, हरियो सागपात धेरै खान हुँदैन, झोल खानुपर्छ। अनि त पो हो। अब यस्तो अवस्था त अलिअलि नाक बज्यो भन्दैमा बिरामी भएँ अरे। कहाँ बिरामी मान्छे कस्ता कस्ता हुन्छन्, कस्ता हुन्छन् बिरामी मान्छे। यस्तालाई बिरामी हिँड्ने सुत्ने सुत्न रहर लाएर सुत्ने हुन् यिनीहरू।
काम गर्न छोडिया होइन बा।
के को बिमारी हो नि यो कान्छा?
हो।
धाम धाम हिँडिरहन् आफू, खाना यति थालाभरि खाए, तैँले देखिनस् होला। मैले त्यो बिखले त्यति खाइनँ, आज कति दिनका दिन भात थोरै खाइनँ।
अनि
एउटा फिस्टलाई यति भात सधैँ खाने भए किन दुःख गर्नु पर्थ्यो र?
के अरे अनि
3 पोट भात पकाएको त्यहीँ छ एकजना लाउने।
आज घाँस काट्न कहाँ जानु अनि यो?
अब घाँस काट्न खरबारीतिर जाने हो।
पकाएको मैले आज खाएँ, बुढाले धेरै खाए, मैले
आज त म नि जाने। कति बज्यो?
बज्यो अब
ए 11 बजेछ जो।
प्रेसर छ के अरे, प्रेसर मान्छेलाई यस्तो दबाई के लगाउनु
11 बज्यो। अब परेड खेल्दै घाँस काट्न जाऊ, अनि परेड खेल्दै गोठा लिएर जाऊ, परेड खेल्दै घर आऊ, अनि फेरि परेड खेल्दै।
ठिक पोस्नु बैल
भेट्ने मान्छेहरू भेटिन्छन्, गफ गरिन्छ, देखिन्छ मान्छे। यहीँ पोको परेर हुन्छ। बाटोमा हिँडेपछि नचिनेका मान्छेहरू पनि देखिन्छन्, चिन्न पऱ्यो।
हो
नमस्कार हजुर, घर कहाँ पऱ्यो होला भनेर सोध्ने।
त्यो कोत्रोमा किन आएको
हो,
अनि बाटा घर छ होइन, चिया पानी खाम आउनुहोस्
हाम्रो
टोक्लै अरियलले नजिस्काउनु।
भन्ने। अरियलले त जम्मै मौरी यति सक्यो यार।
आफू नै खाएका खाइछौँ, खाएका खाइछौँ।
ल अरियल खाएका खाइछन् यहाँ जनताले, बुटा बुटा टुप्पा टुप्पा गएका छन्, अरियल झारेका छन्, खाएका छन्। यो अरियल नखाने भएदेखि त अलि विषय हुन्थ्यो। हाम्रो खरबारी यहाँ थियो, त्यति हुर्काम्ला पालम्ला भनेको कुनाल लएर आगो लाएर लैहाल्छ।
मैले
ल हेर,
लर माथि लर खाएको।
फारम बनाएर राख्छु भनेको थिएँ क्या अरियलको।
गरिएको
धन्न हजुरलाई फारम बनाइदिन्छ घाँस काट्न जाँदा।
होइन, त्यो कपडा हुँदो रहेछ नि त्यो 2-3 हजार 3500 कति पर्दो रहेछ। खप्प टोपी हाल्ने ट्याक्क, अरियलको बाबैले पनि केही नगर्ने। अरियल त डराउँदो रहेछन्, कहाँबाट यो ऊ आयो भनेर के हामीलाई मार्ने शत्रु आयो भनेर भाग्दो रहेछन् ती।
हो।
त्यस्तो हो।
हो, आज घाँस काट्न जाने हो।